हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनवार। र योभन्दा 2-3 दिन अगाडिको भिडियो थियो जुन इन्डियाको, त्यही भिडियोको भागहरू कन्टिन्यू गर्न लाग्दैछु। भोलि नै हाल्छु भन्ने सोच थियो, तर केही प्राविधिक गडबडी भनौँ त्यसले चाहिँ यो भिडियो हाल्न पाइनँ, तर बनाइ चाहिँ सकेको थिएँ। किनभने मेरो जिमेलको पासवर्ड बिर्सेर मैले चाहिँ यो भिडियो अपलोड गर्न पाइनँ, तर अहिले अपलोड गर्दैछु र रिकभरी पनि भयो। जस I'm happy, किनभने एकदम टेन्सन भएको थियो भिडियो हाल्न नपाएर। जुन चाहिँ मेरो आइफोन थियो त्यसबाट मात्र हुन्थ्यो र यस्तो कम्प्युटर अरूबाट चाहिँ हाल्न नमिल्ने थियो क्या, त्यही भएर चाहिँ मैले यो भिडियोहरू हालेको थिइनँ। हेलो साथीहरू, तपाईँको लागि मैले यस्तो गरिरहेको छु, हेर्नुहोस्। प्लिज सब्सक्राइब गरिदिनु होला त्यो रातो बटनमा गएर। यस्तो डेन्जर ट्रेनमा यस्तरी बसिरहेको छु, हेर्नुहोस्। साथीहरू, टाइम पास गर्नलाई के के गर्नुपर्छ हेर्नु न। एउटै ट्रेनमा यत्रो घन्टाको यात्रा एकदमै कठिन थियो, एकदमै समय बिताउन गाह्रो थियो। कहिले यो ढोका छेउमा आएर हावा खान्थेँ, कहिले अरू रेलको डिब्बाहरू हुन्छ नि त्यसमा जान्थेँ र झ्यालबाट यसो हेरेर भ्युजहरू लिएर चाहिँ तपाईँहरूको लागि टाइम पास गरिरहेको थिएँ। जस रमाइलो राम्रो ठाउँ थियो, कहीँ हरियो थियो एकदमै पानीहरू भएको, कहीँ सुक्खा एकदम बन्जर खालको भूमिहरू थियो। धेरै ठाउँहरू जुन कटेर चाहिँ यो चाहिँ हाम्रो रक्सोल आउने रहेछ। इन्डियाको धेरै ठाउँहरूलाई चाहिँ पार गर्नु पर्दो रहेछ। एकदमै हेर्दाखेरि रमाइलो राम्रो ठाउँ थियो, तर हाम्रो नेपाल जति त कहाँ हुन्छ र साथीहरू। तर जे होस् अहिलेको लागि चाहिँ मलाई ट्रेनबाट हेर्नलाई चाहिँ ठिकै राम्रै दृश्यहरू लाग्यो। एकदम टेन्सन भएको अवस्था। बिहान 7 बजे आइपुग्नुपर्ने ट्रेन अहिले 12:30 हुँदा पनि अझै पुगिसकेको छैन। एकदम ट्राफिक जाम भएर रोकिँदा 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 अहिले 12:30 भइसक्यो। अब त्यहाँ रक्सोल पुगेर म फेरि त्यहाँबाट बोर्डर पार गरेर वीरगन्ज पुगेर काठमाडौँको लागि फेरि गाडी चढ्नुपर्ने छ। त्यसैले एकदम टेन्सन भइरहेछ साथीहरू। यस्तो हुनुको चाहिँ मेन कारण चाहिँ रहेछ यो जुन चाहिँ मान्छेहरूको घर गाउँ नजिक पर्छ त्यहीँ नै मैले योभन्दा अघिल्लो भिडियोमा भइसकेँ, यस्तो एउटा तान्ने हुँदो रहेछ डोरी, त्यो तानेर रोक्दो रहेछ। अहिले पनि रोकिरहेको अवस्था र यस्तो बच्चाहरू चाहिँ त्यहाँ बसिरहेको थिए। यो बनाउन लगाएको ट्रेन हो कि यो के हो थाहा भएन। र कोही चाहिँ त्यहीँभित्र चाहिँ मजाले भात खाइरहेको थिए, खाना खाइरहेको थिए। देख्दा कस्तो अलि दृश्य चाहिँ माया लाग्दो पनि छ। र जे होस् यो के हो मैले चाहिँ बुझ्न सकिनँ, यिनीहरू कहीँ खेततिर गएर आयो होला सायद। धेरै राम्रो पोखरी थियो। म अब कुनै बाइकमा गाडीमा गएको भए चाहिँ त्यहीँ रोकेर एकछिन यसो भिडियो सिडियो लिन्थ्यो होला, तर ट्रेनबाट त्यस्तो मिल्दैन। जुन मान्छेहरू उत्रिन्थे त्यहाँ एकछिन रोकिन्थ्यो र फेरि हिँडिहाल्थ्यो ट्रेन। कहिले चाहिँ एकदमै फास्ट हुन्थ्यो, छुकछुक छुकछुक गरेर चाहिँ छुकछुक छुकछुक छुक हुन्थ्यो भने कहिले चाहिँ बिस्तारै पुरै कछुवाको गतिमा हिँड्थ्यो। जे होस् ट्रेनको यात्रा पनि एकदमै अनौठो लाग्यो र अलि राम्रै उसमा बस्ने भन्ने विचार थियो सिटमा, तर एकदमै खचाखच भिड। यो बेला चाहिँ एकदमै ट्रेनको टिकटहरू नपाएर झन्डै यो दसैँको बेलातिर होला र यस्तो गाह्रो भएर आउनु परेको थियो, एकदमै आउनै पर्ने अवस्था थियो। फेरि रोकिने वा बन्द हुने पनि कुरा थियो ट्रेनहरू, त्यही भएर चाहिँ हतार हतार चाहिँ टिकट काटेर आइहालेको भएर यस्तो ट्रेनमा पर्यो साथीहरू। र एकदमै स्ट्रगल गर्नु पर्यो क्या, जुन मान्छेहरू पनि एकदमै धेरै, गान्जागोल है, सुत्दा पनि गाह्रो के, एकदमै सुत्न पनि गाह्रो भएको थियो राति, सुतेर त्यसरी आउनुपर्ने के। लास्टै सम्झँदाखेरि चाहिँ अलि मेमोरेबलै छ यो। र ट्रेनहरू हेर्दाखेरि यस्तो अलि पुरानो पुरानो जस्तो, तर ठिकै थियो बस्न सस्नलाई चाहिँ होइन, हावा पनि फ्यान पनि थियो। तर टोयलेट चाहिँ एक नम्बरको चाहिँ फोहोर क्या, त्यो टोयलेटमा जान लाग्थ्यो देखाउनलाई, तर एकदमै फोहोर, एकदम फोहोर भएर चाहिँ मैले त्यो दृश्य चाहिँ देखाउन सकिनँ। र अरू त सब नर्मली हो। अब यो फोहोर पार्छ फेरि सफा गर्छ होला अर्को स्टेसनमा आएपछि जस्तो लाग्छ मलाई चाहिँ। पुरा बच्चाहरू पौडी खेलिरहेछ, देख्नुभयो त्यहाँ पछाडि ऊ मान्छेहरू माछा मारिरहेछन्। र चाहिँ म चाहिँ पुरै स्टाइल दिइरहेको छु, शाहरुख खान स्टाइल। अब फास्ट कुद्न थाल्यो ट्रेन, खच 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 गरेर पुरै ट्र्याक्टरको स्टाइलमा साउन्ड आउँदो रहेछ क्या ट्रेनको। अनि त्यो म ट्रेनमा उत्रेपछि 1-2 दिनसम्म नै पुरै त्यो ह्याङओभर भयो क्या ट्रेनको, हिँड्दा पनि ख्याच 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 गरे जस्तो लाग्ने क्या आफूले आफूलाई, त्यत्रो बेर लामो यात्रा हिँडेर होला। र एकदमै अचम्म जस्तो पनि लाग्ने के, हिँड्दा हिँड्दा जस्तो हामी गाडीमा हिँड्दा गाडी लाग्छ नि त्यस्तै ट्रेन लागिरहेको क्या मलाई त्यो बेलामा। एकदमै रमाइलो थियो अनुभव। यहाँ चाहिँ पुरै काम गरिरहेको थियो यस्तो घाममा के, हेर्नु न यसरी यो धान हो कि के काटिरहेको थिए मान्छेहरू, के गरिरहेको थिए, यहाँ बसिरहेको थिए, त्यो पनि यसो अचम्म लाग्यो क्या। धेरै मान्छेहरू चाहिँ नदेखिने के, यस्तो अलिक जङ्गल टाइपको सुनसान ठाउँ जस्तो टाइपको रहेछ क्या यो ठाउँहरू, मान्छेहरू अलिक कोलाहल नभएको, बस्तीहरू नभएको ठाउँ जस्तो बडो लाँदो रहेछ। र मलाई यो ट्रेनबाट उत्रेर रक्सौल उत्रेर फेरि अघि भन्छ कि काठमाडौँ पुग्नु थियो कि, फेरि काठमाडौँको यात्रा 6-7 घन्टाको हुन्छ बुलेरोमा, र फेरि गाडी पाउँछ कि पाउँदैन, पाएन भने फेरि नाइटमा जानुपर्ने, एकदम तनाव थियो। एक्लै थिएँ, अलि नर्भस पनि थिएँ, तर यात्रा रमाइलो भयो। लास्टमा आउँदाखेरि चाहिँ ट्रेनमा कुरा गर्नुपर्दा चाहिँ कोही पनि मान्छे थिएन के, म एक्लै क्या, कोही छिरेर चाहिँ पुरै मलाई अट्याक गर्ला जस्तो पनि डर लागिरहेको थियो क्या। फेरि जहाँ पनि रोक्ने, एउटा मान्छे त छिरेर होइन पुरा बसिरहेको क्या, माग्ने जस्तो अलिक बुढा बुढा मान्छे है, न टिकट काटेछ न केही गरेछ, एकदम तनाव डर लागेर क्या, कहीँ कुनै ठाउँमा चाहिँ त्यस्तो भइहाल्छ कि भनेर एकदम तनावमा चाहिँ लास्टमा जे होस् रक्सौलसम्म पुऱ्याएँ। त्यसपछि फटाफट म रक्सौल काटेर चाहिँ काठमाडौँको लागि बुलेरो पनि बल्ल तल्ल पाइहाल्यो क्या, एउटा बुलेरो लास्ट अन्तिम रहेछ, त्यसमा टाकटुक पारेर अलिकति पैसा खुवाएर निस्किहालेँ। जे होस् नत्र भने मलाई साह्रै गाह्रो पर्थ्यो। जे होस् रमाइलो भयो ट्रिप साथीहरू। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यो र योभन्दा अझै राम्रा मनोरञ्जनात्मक भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। हवस् त, प्लिज सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने, र नोटिफिकेसनको बेल क्लिक गरिदिनु होला, र इन्स्टाग्राम फेसबुक पेजमा पनि फलो गरिदिनु होला। र तपाईँको माया नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। हस् त, नमस्ते।